हेलो, नमस्ते। फेरि म आइसकेको छु अर्को लोकेसन र आजको दिनमा अर्को लोकेसन थियो हाम्रो तिमी टी गार्डन। र तिमी टी गार्डन पनि साउथ डिस्ट्रिक्टमै पर्छ र अहिले म यहाँ देख्न सक्नुहुँदैछ, पुयुँ फुलेर एकदम जगमङ्ग भइरहेछ र यहाँ साइडमा चिया बगान छ र हामी चिया बगानमा घुम्न आइसकेको छौँ र तपाईँहरू पनि तिमी आउन सक्नुहुनेछ चिया बारीमा घुम्नु र चिया पनि लान सक्नुहुनेछ यहाँबाट। र यो पहिल्यै ब्रिटिस टाइमदेखि बन्नेको र मतलब प्लान्टेसन स्टार्ट गरेको हो र अहिले अब बहुत टाइम भइसक्यो। यहाँ पयुँ मजाले फुलिरहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ अहिले हो। र यहाँ अगाडि हाम्रो गाउँबाट आउनुभएको सम्पूर्ण मेरो दिदी, बहिनी, भाइ, दाजु, त्यहाँदेखि लगेर भाउजू सबैजना हुनुहुन्छ। र अहिले चाहिँ यहाँ टी बगानमा छौँ हामी र let's go and see चिया बगान। र चिया बगान तिमी तार्कुमा पर्छ। अघि भनिहालेँ साउथ डिस्ट्रिक्टमा। तपाईँहरू राबाङ्लादेखि यहाँ 20 किलोमिटर र राबाङदेखि 20 किलोमिटर, अरू उता सिङतामबाट कति पर्छ त्यो मलाई याद छैन, किलोमिटर चाहिँ कति छ। But right now I'm in tea garden, so let's go and see and discuss and look the garden. र यो मेरो पहिलो भिजिट हो टी गार्डन। योभन्दा पहिला म आएको थिइनँ, त्यो चाहिँ अब अभियस कुरा हो। र मौरी बहुत भन्किँदै रहेछ यहाँ उयो भएर फुलेर, पुयुँ फुलेर। So let's go. र अहिले चाहिँ म यहाँ गार्डनमा हिँड्दैछु र चिया गार्डनमा यहाँ देख्नुहुन्छ तपाईँले चिया है, चियाको पत्ता। र टिप्नु किन हुँदैन, चिया खाने कुरा टिप्नु पर्दैन। र चिया चाहिँ अहिले अब तिमीको ठुलो बगान छ यहाँ र एकदम सुन्दर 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 तस्बिर, तस्बिर नभनौँ, चिया भन्। र उसको साथमा यहाँ I love तिमी लेखिरहेछ, I love तिमी। तिमी तार्कु हो यसको नाम, अगर तपाईँले नेपालबाट हेर्नुहुँदैछ भने। सिक्किमको लागि त थाहै छ सबैलाई। र अहिले तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि यहाँ चिया बगान र म अहिले चिया बगानको बिचमा बसेर तपाईँहरूलाई चिया देखाउँदैछु। र पछाडि चाहिँ तपाईँको यहाँ तल चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले तिमी टी फ्याक्ट्री र यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँले पुरा चिया बगान अनि चिया बगान र यहाँ टुरिस्टहरू पनि बहुत बहुत आउनु भएको रहेछ। र साथै साथ चिया बगान यहाँ पछाडिदेखि लगेर यो कति हेक्टरमा फैलिएको जग्गा हो। र अहिले चाहिँ तपाईँहरू चिया बगानको नजारा देख्नुहुँदैछ। र तपाईँहरूले चिया बगान आउनको लागि सिम्पल हो, राबाङ्लाबाट तपाईँहरू यहाँ आउनुहोस् र राबाङ्ला अब वेस्टबाट आउने त राबाङको बाटो भयो, यता अर्को ठाउँबाट आउनेहरू चाहिँ अरू अरू बाटो छ, डिफ्रेन्ट डिफ्रेन्ट रोड लिएर तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। चिया बगानमा फोटो खिच्न सक्नुहुनेछ, चिया यहाँबाट किनेर लान सक्नुहुनेछ किनकि फ्याक्ट्री पनि त्यहीँ छ। र अब चिया बगानको भिडियो म यतिमै अन्तिम गर्छु। फेरि अर्को लोकेसनमा चाहिँ म जरुर तपाईँहरूसँग भेट्नेछु। त्यसको लागि चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र फेसबुक पेजलाई फलो गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। टुरिज्मलाई, सिक्किमको टुरिज्मलाई बढाउनु छ भने चाहिँ हामी जस्तो मान्छेको भिडियो चाहिँ सेयर गर्नै पर्ने भयो र गरिदिनु होला। सम्पूर्णलाई म त्यही भन्न चाहन्छु। धन्यवाद।